नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। देशले 33औं प्रधान न्यायाधीश सम्भवतः आज पाउने बाटो तय गर्दैछ। नियुक्ति केही दिनमा होला, तर सिफारिस सम्भवतः संवैधानिक परिषदको बैठकले आज गर्दैछ र 6 जनाको नाम न्याय परिषदले सिफारिस गरेको छ। वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानदेखि तिलप्रसाद श्रेष्ठसम्म यी 6 जना मध्ये कोही एउटालाई प्रधान न्यायाधीश बनाउँदा फरक नपर्ने व्यवस्था संविधानको धारा 129 ले गरेको छ। यस अर्थमा वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश हुनुपर्छ भन्ने छैन। तर नेपालमा 2007 सालमा राणाहरूले गरेको एउटा अपवाद बाहेक रोल क्रमकै आधारमा प्रधान न्यायाधीश नभएका दीपकराज जोशी बाहेक अहिलेसम्म त्यस्तो इतिहास छैन। तर यसपटक त्यो इतिहास, नजिर, परम्परा तोडिन सक्ने हल्लाहरूले न्यायिक क्षेत्र तरङ्गित छ। राजनीतिक वृत्त पनि यो बेला कता कता विचलनतिर गएको जस्तो आभास हुन्छ, किनकि बचै खुचेको भनिएका दुईवटा संस्था नेपालमा, खास गरी यो बहुदल पछाडिको नेपाली सेना र सर्वोच्च अदालत अर्थात् न्यायालय। न्यायालय पनि कैयौँ राजनीतिकरण भयो भनिन्छ, तथापि त्यसले अन्तिम आशा र भरोसाको केन्द्रको रूपमा काम गर्दै आएको छ। त्यो पनि अब कतै के आधारमा वरिष्ठतमलाई नबनाउने वा रोल क्रम मिच्ने चर्चा र हल्ला त यस्तो छ कि अहिलेको रोल क्रमको 4-5 जनालाई मिचेर प्रधान न्यायाधीश बनाउने, उनीहरूलाई राजीनामा दिन बाध्य बनाउने बीचमा र अरू मान्छेहरू भित्राउने, यो सम्मका चर्चाहरू सुनिएका छन्। अबको प्रधान न्यायाधीश को कसरी, एउटा यो विषय, र अबको न्यायिक नेतृत्वले पुरा गर्नुपर्ने अभिभाराहरू के छन्, जोखिम, चुनौती र अवसरको विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब सुरुवात चाहिँ यो गरौँ, एकदम तातो विषय र धेरैको चाख छ, देशको 33औं प्रधान न्यायाधीश को हुन्छ भन्ने, को हुन्छ तपाईँको विचारमा?
यो जे जसरी चर्चा अहिले यहाँले लिडमा बताउनु भयो नि, यो सबै नाटक हो।
ए
र यो भन्दा अर्को सञ्चार माध्यमहरूका लागि पनि तथ्यमा प्रवेश नगर्ने, विश्लेषण नगर्ने अनि आफैले आफ्नो दिमाग प्रयोग नगर्ने माइक्रोफोन हुने। माइक्रोफोनको विशेषता, माइक्रोफोन आफैले बोल्दैन, अर्कोले बोलिदिएपछि एम्प्लिफाइड भर्जनमा त्यो आवाजलाई ठुलो मात्रै बनाइदिन्छ। आफ्नो चाहिँ कुरा केही पनि छैन, यो धर्म पनि हो। कुरा के हो भने हाम्रो घरमा छोरी जन्मिएपछि छोरी बिस्तारै बिस्तारै बढ्दै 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 गएर एक दिन हामीले विवाह गरेर अर्को घरमा पठाउँछौँ नि, छोरी बढ्दै गर्दा नै थाहा हुन्छ कि यो एक दिन यी छोरी अर्काको घरमा जान्छन् बिहे गरेर। अनि अन्माउने बेलामा मात्रै किन रुन थालेको, पहिलेदेखि किन नरोको भन्न मिल्दैन। त्यति बेला एउटा भावनात्मक संयोग हुन्छ।
हजुर।
मान्छे घरमा चाहिँ बुढा बुवा हजुरआमा होइन हरू चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ, मर्नुहुन्छ, कन्फर्म छ, डाक्टरले समय दिइसकेको छ अथवा हामीलाई थाहा छ त्यो अवस्था आइपुगेको छ। तर ठ्याक्कै श्वास फुस्केको बेलामा मात्रै मान्छेहरू नर्मल्ली रुन थाल्छन्। पहिल्यै थाहा थियो अब उहाँ धेरै जानुहुन्न, अब अन्तिम हामीले चाहिँ श्वाससहित घर फर्काउन सक्दैनौँ, तर पहिलेदेखि किन रुँदैन, ऊ वेट गरेर बस्छ। तर उसलाई गाली गर्न मिल्दैन, किनकि त्यो भावनात्मक एउटा संयोग हुन्छ, त्यति बेला शरीरले डेभलप गर्ने इन्जाइमहरू हुन्छ, रुन्छ। हामीलाई प्रष्टैसँग थाहा छ यो संविधान बनेको दिन नै यस्तो हुन्छ, संविधानमा यही लेखा छ।
हजुर।
संविधानमा अहिलेको सरकारले वा पहिलेकोले पनि जसलाई पनि प्रधान न्यायाधीश बनाउन 3 वर्ष कटेपछि, पहिला त अझ अस्थायी न्यायाधीश होइन, स्थायी न्यायाधीश भएपछि 3 वर्षपछि उहाँ स्थायी भएपछि प्रधान न्यायाधीश बनाउन मिल्छ भन्ने संविधानमा लेखेको छ नि,
हजुर हो।
त्यो प्रयोग नगर्न लेख्या हो। यो संविधानमा लेखेकै दिनदेखि रुन थाल्नु पर्थ्यो कि यो चर्चाहरू होला त्यति बेला गर्नु पर्थ्यो। भनेपछि नाटक भइरहेछ। थाहा छ त, तपाईँ हामी जतिको मान्छेलाई थाहा छैन, पहिला पनि यस्तो गर्न सकिन्थ्यो, संविधानमा गर्न सक्ने व्यवस्था छ, संविधानमा भएको व्यवस्था प्रयोग गर्न सरकार अहिले संवैधानिक परिषद भनौँ स्वतन्त्र छ। संविधानै यस्तो बनाउनु भएको छ, यो संविधान राखी छोड्ने अनि कोकोलो गर्ने गर्न पाउँछ त, बनाएकै यस्तो होइन।
मैले तपाईँलाई सोधेको को भन्दैछ प्रधान न्यायाधीश को हो त?
को यो
6 जनाको सिफारिस छ, न्याय परिषदले 6 जना गर्यो, त्यो 6 जना मध्येबाट हुनेवाला को? रोल क्रम हेर्ने भने त सिधासिधी वरिष्ठतम प्रधान न्यायाधीश, वरिष्ठतम न्यायाधीश, कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल
अब संविधान अहिलेसम्म मिचिएको छैन होइन।
हो।
अघि एउटा अपवाद जुन भयो, त्यो अपवादको बेलामा होइन मैले चाहिँ हाम्रो योभन्दा अगाडि पराजुलीज्यूको विषयमा कुरा गरेको होइन।
7 सालको अपवाद। ए हजुर,
त्यो नियुक्तिको बेलामा तपाईँ र म पनि यसरी हो
दीपक राज जोशीको गए पछाडिको। हजुर हो
त्यो नियुक्तिको बेलामा तपाईँ र म प्रधान न्यायाधीशको चाहिँ नियुक्तिका सवालमा यसरी नै स्टुडियोमा छलफल गरेका थियौँ उभिएर।
हो हो हो
मैले त्यति बेला बोलेको थिएँ, म प्रधान न्यायाधीशको इजलास बहिष्कार गर्छु भनेर गरेँ पनि मैले होइन। तपाईँको त्यति बेला बोलेको अहिले पनि भिडियो हेर्न सकिन्छ।
हो
मैले त्यहाँ नीतिका कुराहरू इत्यादि उठाएको थिएँ। मुलुकलाई प्रधान न्यायाधीश कस्तो आवश्यक पर्ने भन्ने बारेमा राजा महेन्द्रले हेर्नुहोस्, आफैले एक हिसाबले चाहिँ होइन हटाएको प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई उहाँले त्यसपछि फेरि होइन, उहाँसँग टसल थियो व्यक्तिगत रूपमा राजा महेन्द्रको, कुनै कुरा मिल्दैन थियो। धेरै राजा महेन्द्रका चाहिँ उहाँले आदेश निर्देशहरूलाई खारेज गर्नुभएको थियो, तर पनि उहाँलाई के लाग्यो राजा महेन्द्रलाई भने होइन, हरिप्रसाद प्रधान भएन भने प्रधान न्यायालय त्यति बेलाको होइन सर्वोच्च अदालत बिग्रिने रहेछ, यो मान्छेमा कमान्डिङ छ, यसको क्षमता छ, यसलाई बनाउनुपर्छ भनेर उहाँले दोहोऱ्याएर नेपालको इतिहासमा पहिलोचोटि चाहिँ प्रधान न्यायाधीश फेरि हरिप्रसाद प्रधानज्यूलाई बनाउनु भयो। हेर्नु, हामीले अहिलेसम्म रोलक्रम नमिचिएको नबिग्रिएको नेपाली सेनाको रोलक्रम मिच्न खोज्दा प्रचण्डको होइन के हालत भयो।
हजुर, कटहल प्रकरणदेखि लिएर हो हो
अहिले पनि आक्रमण नेपाली सेनाका विरुद्ध विभिन्न ढङ्गबाट भइरहेको छ। यसलाई पूर्ण रूपमा निस्तेज गर्नुपर्छ। यो पनि हामीले संविधान चाहिँ यही राख्ने, 3 वर्ष कटेकालाई जसलाई सबैलाई सिफारिस गर्न मिल्ने, त्यो मध्ये जसलाई पनि नियुक्त गर्न मिल्ने तपाईँ संविधान यही राख्नुहुन्छ। अनि त्यो काम भएन भन्दाखेरि त्यो त संवैधानिकै हुन्छ त काम,
6 जनाभित्र अहिले सिफारिस भएका जो कोही बने पनि असंवैधानिक छैन।
असंवैधानिक छैन।
129(3) ले त्यही भन्छ।
संविधानले यही व्यवस्था गरेको छ, यही व्यवस्था छ।
हो।
यसैले यो संविधान नि न्यायपालिकाका दृष्टिमा त यो संविधान त पूर्ण रूपमा दलको बनाउने लेखा छ नि त। संसारमा कुनै देशमा यस्तो हुँदैन जहाँ तपाईँ स्वतन्त्र न्यायपालिका हुनुपर्छ भन्नुहुन्छ र न्यायाधीशहरूलाई न्यायपालिकालाई कार्यपालिकासँग भिख मागे जस्तो हात थापेर बजेट माग्न लगाउनुहुन्छ। न्यायाधीशको विदेश भ्रमण, उपचार खर्च लगायतदेखि लिएर सम्पूर्ण न्यायपालिकाको बजेट कार्यपालिकाले छुट्याउँछ। तपाईँ अमेरिकाको संविधान हेर्नु न, अमेरिकनहरूले के गर्छन्, बजेट बनाउँदैका अवस्थामा जम्मा बजेट जति अङ्कको बन्छ त्यसको यति प्रतिशत चाहिँ न्यायपालिकालाई भन्छ, अनि न्यायपालिकाको बजेट महाशाखाले आफै व्यवस्था गर्छ। हेर्नुहोस्, देशभरिमा अहिले तपाईँको हरेक दिन धरौटी र जरिवाना अदालतबाट यति धेरै असुलिन्छ नि। अदालतभित्रको स्थिति हेर्नुहोस्, अदालतभित्र अहिले विदेशी आइएनजिओका नाम लेखिएका टेबल कुर्सीहरू छन्। हेर्नुहोस्, अदालतभित्र प्राइभेट ब्याङ्कको शाखाहरू छ, नेपाल सरकारको ब्याङ्क छैन, सबै विदेशी पसिसकेका छन् अदालतभित्र। तपाईँ हेर्नुहोस्, त्यहाँ अदालतभित्र छिर्नुहोस्, नियमित रूपमा त्यहाँ आइएनजिओका गाडी तपाईँले देखिरहनुहुन्छ। मलाई यति मन पोल्छ नि सर्वोच्चभित्र पस्दा, तिनको के इन्ट्रेस्ट छ त्यहाँ, के मुद्दा छन् तिनका त्यहाँ, र आइरहन्छन्। युएनदेखि लिएर साराका गाडी देख्छु म। हिजो मात्रै पनि मैले एकजना साथीले देखाएर भने, हेर्नुहोस्, टेबल कुर्सी गर्न सकिन्न।
होइन, मैले यहाँलाई सोधिराखेको के छु भन्दाखेरि अहिले न्याय परिषदले 6 जनाको नाम सिफारिस गर्यो। रोल क्रममा 1 नम्बरमा सपना मल्ल प्रधान हुनुहुन्छ, त्यस पछाडि कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिल प्रसाद श्रेष्ठ। बढी चर्चामा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र तिल प्रसाद श्रेष्ठको आइराखेको छ। अब बिचका चर्चा हुन त मिडियाले पनि बनाइदिने हो यो, अर्को कसैले जित्नु भने फरक परेन। दलीय आबद्धता र पृष्ठभूमि हेर्नुभयो भने को को के के हो तपाईँ नाडी थाम्न सक्नुहुन्छ, थाहा पनि छ होइन।
सब प्रष्टै थाहा छ।
त्यस अर्थमा यी 6 जना मध्ये वरिष्ठतम हेर्ने कि रोल क्रम हेर्ने कि योग्यता हेर्ने, यसको मेरिट के हुने, यी मानिसहरू योग्य थिएनन् भने कसरी यी भए, यो पनि प्रश्न छ।
अहिले होइन, सुन्नु,
त्यसकारण तपाईँलाई म सोध्दैछु, यी 6 जना मध्ये यो देशले न्यायाधीश, प्रधान न्यायाधीशको रूपमा चाहिँ कसलाई पाउँदैछ?
म चुरोमा जान्छु ल, चुरोमा जान्छु।
ल तपाईँलाई जम्मा यति भन्दा एउटा नाम भनिदिनुहोस्, तपाईँले सिफारिस गर्नुहोस्।
हेर्नुहोस्, सुन्नु न, म आउँदैछु।
सुन्नु
संसारको कुनै देश यस्तो छैन जहाँ संसदीय व्यवस्था छ र संसदीय व्यवस्थामा प्रधान न्यायाधीशको 7-8 कक्षा पढेका मान्छेहरूले आएर संसदीय सुनवाई भनेर उत्तीर्ण गराएपछि मात्रै न्यायाधीश हुन्छ, सर्वोच्चको प्रधान न्यायाधीश हुन्छ।
हजुर।
संसदीय व्यवस्थामा न्यायाधीशको संसदीय सुनवाई हुँदैन। त्यो केमा हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएको वा हेड अफ the state चाहिँ मोनार्क भएको ठाउँमा हो।
उहाँ अमेरिका जस्तो होइन सिस्टममा
त्यहाँ चाहिँ के हुन्छ भने आफै नियुक्ति होइन हो, हेड अफ the स्टेटले गर्ने छ भने त्यसलाई सन्तुलित रूपमा चाहिँ नियन्त्रण गर्नका लागि संसदीय सुनवाई, राष्ट्रपतिले गरेको नियुक्तिलाई नियन्त्रित गर्न संसदले सुनवाई गर्नेलाई संसदीय सुनवाई भन्छ।
अथवा बेलायत। हजुर
यहाँबाट सुभाष नेमाङ अमेरिका जानुभएछ 47 सालको संविधान बन्दै गर्दा, सरी यो चाहिँ उसमा होइन अन्तरिमको समयमा हो, त्यहाँ गएर पुरा न्यायाधीशहरूलाई र्याखऱ्याख्ती पारेर संसदीय समितिले प्रश्न गरिरहेको देख्नुभएछ।
हजुर, 63 को बेला। ए
अनि नेपालमा पनि यस्तो गर्न पाए त क्या मजा आउँथ्यो भनेर ल्याएर घुसाइदिइहाल्नु भएछ कि भएको यति हो।
ए
हेर्नु, अब जुन देशमा तपाईँले यसरी पहिला न्यायाधीश छान्दैखेरि पार्टीको तर्फबाट प्यानल खडा गरेर त्यो प्यानलबाट पार्टीबाट टिकट पाएर महान्यायाधिवक्ता हुनुभन्दा पूर्व बारको अध्यक्षको चुनाव लड्छ पार्टीको प्यानलबाट, अनि त्यो बारको चाहिँ समय नसकिँदै महान्यायाधिवक्ता नियुक्त हुन्छ। महान्यायाधिवक्ताको समय नसकिँदै अनि प्रधान न्यायाधीशको लाइनमा पर्ने गरिकन सर्वोच्चको न्यायाधीश नियुक्त हुन्छ। नाम याद होइन
न्यायाधीश नियुक्त भएपछि फेरि पार्टी कार्यालयमा गएर
हो, धन्यवाद ज्ञापन गर्ने। हेर्नुहोस्, यो भएपछि तपाईँले संरचना कस्तो बनाउनु भएको छ, घुमाई फिराई दलको सिँढी चढ्दै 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 आउने अनि प्रधान न्यायाधीशसम्म बन्ने बनाउनु भएको छ।
हो।
यस्तो संसारको कुनै देशमा हुँदैन।
यो चुरो कुरो तपाईँले बताए पछाडि मैले तपाईँबाट चुरो जिज्ञासा जान्न खोजेको, यो 6 जनामा अहिलेको प्रधानमन्त्री त हामीले विद्यार्थी सङ्गठन शुद्ध विचारमा आधारित खारेज गरौँ भन्दै हुनुहुन्छ नि त, ट्रेड युनियन खारेज गरौँ भन्दै हुनुहुन्छ नि त, गरि सक्नुभयो नि त होइन?
अब यो मध्ये गर्नुपर्छ हो, सही गर्नुभयो,
त्यसकारण उहाँ त हामी पनि राजनीतिकरण गर्ने भने त झन् ठुलो सङ्गठन बनाउन चाहन्थ्यौँ, सक्थ्यौँ, तर त्यो गरिनौँ, बाटो यो छ।
हो,
त्यसकारण उहाँले नियत सफा होला के होला म त्यतातिर जान्दिनँ, नियत जाँच्ने मिटर पनि छैन, व्यवहारले पुष्टि होला भोलि। तर राजनीतिकरण भयो भन्ने नाममा त्यो फ्याल्ने नाममा रोल क्रम मिचिनु चाहिँ फेरि सर्वोच्चको जो अहिलेसम्मको बचेखुचेको ढुकढुकी छ नि त्यो पनि सिद्ध्याउनु हो कि त्यो ठिकै हुनेछ के हो त?
अब हेर्नु एकछिन यहाँ सुन्नुहोस्, यिनीहरूलाई यो संविधान बचाउनु छ होइन?
यो यी 6 जनामा के हुनेवाला छ?
संविधानमा के लेखा छ? संविधानमा रोल क्रमका आधारमा प्रधान न्यायाधीश हुने लेखा छ।
छैन। 6 अहिले 3 वर्ष कटेको जो कोही हुन पायो।
अनि के को रोल क्रम? मैले भनेको संविधानै यस्तो गलत राख्नु भएको छ। मेरो त के हो भने नि, प्रधान न्यायाधीश बन्नका लागि कुनै पनि मान्छे जिल्ला अदालतकै न्यायाधीशबाट क्रमशः बढुवा हुँदै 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 आउने, बिचमा गडबड गर्यो भने त्यसलाई नागरिकलाई जस्तो रेगुलर कोर्टमा मुद्दा चलाउन मिल्ने र मात्रै तपाईँको रोल क्रम हुन्छ। अहिलेको यो संविधानमा रोल क्रम भन्ने छैन। एक, रोल क्रममा हुनुपर्छ भन्नुभयो भने तपाईँले असंवैधानिक कुरो गर्दै हुनुहुन्छ।
ए छैन।
संविधानमा रोल क्रम छैन। एक, असंवैधानिक कुरा गर्न छुट हुन्छ? हुँदैन। यिनीहरूलाई बचाउनु छ, म त संविधान चलाउनुपर्छ, च्यात्नुपर्छ भन्ने पक्षमा छु नि त, होइन र? यो संविधानै अन्त्य गर्नुपर्छ। न्यायपालिकाको त टोटली स्ट्रक्चर तपाईँ।
अहिले त धारा 129 ले रोल क्रम माने पनि ठिकै छ, नमाने पनि ठिकै छ भन्छ।
अब फेरि आउँछु, अब हेर्नु हो, म आउँदैछु। पूर्ण रूपेण मेरिटोक्रेसीको बेसमा रोल क्रमका आधारमा नै हुने व्यवस्था हुनुपर्छ, तर संविधानमा त्यो लेखा छैन।
ए
संविधानमा रोल क्रममा हुनुपर्छ लेखेको छैन। मेरो भनाइ जसलाई मन लाग्यो उसलाई सरकारले थपक्क ल्याउन मिल्दैन, पाउँदैन, हुँदैन, यसले खतम गर्छ। तर संविधान यस्तो राखेर तपाईँले त्यो भन्न पाउनुहुन्छ? म त भन्छु संविधान जलाउनुपर्छ, च्यात्नुपर्छ र न्यायपालिकाको प्रधान न्यायाधीश कसरी आउने भन्ने बारेमा यसरी थपक्क बाहिरबाट पार्टीका मान्छे लगायत ल्याउन नमिल्ने। सुरुमै आउन चाहन्छ कोही भने पार्टीभित्र पनि असल मान्छे हुन सक्छन्।
त्यो त उहाँहरूले संविधान संशोधन कार्यदल बनाउनु भएको छ, त्यो पनि प्रक्रियामा छिर्नु होला।
हो हो।
तर अहिले त त्यो समय छैन उहाँहरूलाई।
अब मैले भनेको अघि
आजै बैठक बस्दैछ। मैले तपाईँलाई, तपाईँ कति सिपालु के स्केप गर्न, मैले यो 6 जना अहिले जो चर्चामा हुनुहुन्छ र सिफारिस छन्, यसमध्ये योग्यता क्रम, रोल क्रम जे जे भन्नुहोस् त्यसमा त कायम मुकायम प्रधान न्यायाधीश हो, तर उहाँ हुनै हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी त भएन यसले
no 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 no, it's not escaping होइन, I am following the ग्यारेन्टी नगर्नलाई छुट दियो संविधानले।
हो दियो। त्यसकारण यी 6 मध्ये तपाईँ आफै वकालत पनि गरिराख्ने पात्र भएकोले सङ्गतको पनि हिसाब होला अलिअलि, उहाँहरूका फैसलाहरूको पनि जानकारी होला तपाईँलाई अलिअलि, यी मध्ये छनौटको सुविधा
एकछिन है,
यदि तपाईँलाई दिने भने को हो तपाईँको नजरमा? म यो सोध्दैछु।
म आउँदैछु, हेर्नु है त, एकदमै सिधा सिधा छ। संविधानले व्यवस्था के गर्यो? जसलाई पनि रिकमेन्ड गर्न मिल्ने एक नम्बर 6 जना गर्यो, त्यो मध्ये जसलाई पनि प्रधान न्यायाधीश बनाउन मिल्ने यो व्यवस्था गर्यो। यो संविधानमा भएको व्यवस्था गलत छ। जहिल्यै पनि प्रधान न्यायाधीश सुरुदेखि नै प्रेडिक्टेबल हुनुपर्छ, त्यो सुरुदेखि नै अनुमान योग्य हुनुपर्छ। गलत गरेको छ भने त्यसलाई च्याप समातेर लिएर आएर रेगुलर कोर्टमै मुद्दा चलाउन सक्ने व्यवस्था हुनुपर्छ। यो देश कस्तो हो? बालुवाटारको जमिन 5 जना न्यायाधीशले खाइदिएको हो कि होइन? प्रमाण छ त। कसले खाए? पहिलो सबभन्दा पहिला अख्तियारको प्रमुख आयुक्त भएको सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा गइसकेको तामेलीमा राखेर भ्रष्टाचार गरेको हो एक। त्यसपछि के के भयो? हाम्रो ललित लिम्बू आएर चाहिँ त्यो मुद्दा अगाडि बढाउँदाखेरि सर्वोच्चको प्रधान न्यायाधीश भइसकेका मान्छेहरू खिलराज रेग्मीले व्यक्तिकै ठिक छ भन्नुभयो। अर्को तपाईँको रायमाझी श्रीमानले त्यही गर्नुभयो। अर्को राजेन्द्र प्रसाद चाहिँ कोइरालाले त्यही गर्नुभयो। अर्को एकदम धेरै चाहिँ बडा सेलिब्रिटी न्यायाधीशको रूपमा आउनुहुन्छ बलराम केसी, उहाँले त्यही गर्नुभयो। मै कायम गर्नेको ठिक छ, व्यक्तिको नाममा जानु ठिक छ, सरकार नाममा ल्याउनै हुन्न भनेर फैसला। अर्को अनुराध शर्मा, हेर्नुहोस्, यस्ता व्यक्तिहरू पहिला सम्मिलित भएको, पछि फेरि उनीहरू नै प्रधान, कसरी कसले कहाँ संसदीय छानबिन गर्यो, सुनवाई गर्यो? छानी छानी जसले दलहरूको लागि पहिल्यैदेखि काम गरेको हुन्छ त्यही मान्छे प्रधान न्यायाधीश हुने त घुमाइ फिराइ लेखा छ त यसमा संविधानमा। अनि यस्तो संविधानभित्र मलाई तपाईँ को चाहिँ ठिक भनेर भन्नुहुन्छ? मेरो विचार त प्रधान न्यायाधीश रोल क्रमको आधारमा हुने संविधानमा लेखेको हुनुपर्छ, लेख्नुपर्छ।
भन्नुको अर्थ तपाईँको सङ्केत अहिले नलेखिए पनि रोल क्रममा अहिले एकमा रहनुभएको सपना श्रीमानलाई प्रधान न्यायाधीश बनाइनुपर्छ भन्ने वकालत हो।
अहिले लेखिएन, अहिले यसो भनौँ भने असंवैधानिक बनाइ हुन्छ। संविधानमा यो कुरो लेखा छैन।
त्यसकारण म तपाईँलाई 6 जना मध्ये एउटा पिकअप गर्नुहोस् भन्दा तपाईँको सुझाव के रहन्छ?
संविधान पहिला, संविधान होइन, यसो संविधान पहिला च्यात्ने, संविधान पहिला जलाउने, यो संविधान हो नि।
मैले त यो सोधिरहेको छु तपाईँलाई। अनि एकछिन पर्खनुहोस् न, जन्मिनु नै गलत हो तपाईँ भन्दै हुनुहुन्छ भनिसकेपछि जन्मिसक्यो, अब त्यसलाई त तपाईँ हुर्काउनु पर्नेछ, मार्नु त भएन। बच्चा जन्मिसक्यो, अवैधानिक जन्म्यो कि वैधानिक जन्म्यो दोस्रो पाटो भयो।
यसो छ
तत्काल त त्यसको सम्वर्धन गर्नु छ भने पछि उपचार गर्नु होला, दोस्रो पाटो भयो। तत्कालका लागि यी 6 मध्ये
होइन, किन कहाँ 2/3 छ गर्न सकिन्छ नि, किन सकिन्न? हिम्मत भयो भने गर्न सकिन्छ, किन सकिन्न?
तपाईँ माथिल्लो सदनमा उहाँहरूको 2/3 छ।
अनि संविधानमा हुँदै नभएको, संविधानमा सांसद नभएको मान्छे प्रधानमन्त्री हुन मिल्दैन लेखा छ, हो नि। वरिष्ठ अधिवक्ताहरूले गरेर त्यही सुझाव दिएको होइन, आवश्यकताको सिद्धान्त गर्नुभयो त, मन लागेको जे पनि गरिदिने गर्नुभयो, ठिक गर्नुभयो, ठिक छ, यो त चाहिने कुरा हो त, गर्नुहोस् न।
तपाईँलाई म फेरि घुमाइ फिराइ त्यही सोधिरहेको छु, यी 6 मध्ये देशले पाउनुपर्ने निर्भीक, योग्य, असल निर्णायक क्षमता भएको हिसाबले संविधान र अहिलेको क्राइटेरियाले 6 जना जो बनाए पनि हुन्छ भनौँ, ती 6 मध्ये पनि एउटा छान्नु पर्ला नि।
संविधानले सबैलाई योग्य भनेको छ, हुन्छ।
परो त्यो त परो।
तपाईँले अहिले संविधानमा यो 6 मध्ये कुनैको योग्यता घटी बढी भनेको छैन, बराबर योग्य भनेको छ। त्यही भएर बराबर हिसाबले चाहिँ तपाईँको सिफारिस गरिएको छ। मेरो मान्यता जहिले पनि सेना र अदालतमा विशेष गरिकन रोल क्रमका आधारमा, प्रहरी त यिनीहरूले कसरी खतम गरे हेर्नु त, रोल क्रम मिचेर, रोल क्रम मिचेर प्रहरी खतम गरेको होइन।
हो हो
अहिले गृहमन्त्री जो आयो ऊ निर्दोष छ भनेर संसदमा गएर संसदीय समितिमा सफाइ दिन्छ आइजिपीले, अनि अल्पमतमा परेर गृहमन्त्री छोड्ने बित्तिकै 5वटा जिल्लामा म्याद थप्दै लिएर जान्छ आइजिपीले। यस्तो पार्टीको दास हुने प्रहरी बनाएन रोल क्रम मिचेको कारणले।
हो।
त्यो रोल क्रम तपाईँको चाहिँ दायाँ बायाँ गर्न नपाउने गरिकन उसले निर्भीकतापूर्वक काम गर्न पाउँथ्यो।
भनेपछि
संविधानमा यो व्यवस्था हुनुपर्छ, अहिले छैन।
नभए पनि अहिले तपाईँको सुझाव चाहिँ रोल क्रम भर्सक नमिच, तपाईँको यही सुझाव।
मैले अहिले रोल क्रम अनुसार गर भन्यो भने असंवैधानिक हुन्छ, संविधान फ्याल्नुपर्छ।
असंवैधानिक त भयो,
असंवैधानिक कुरा मैले गर्न मिल्छ? असंवैधानिक हो रोल क्रम भनेर भन्नु
रोल क्रम गर्नु भनेको असंवैधानिक हो त लेखा छैन।
होइन।
धारा 129(3 ले
नो नो, एकछिन, संविधानमा तपाईँले बुवाको खुट्टामा लात हान्नुभयो भने ढोग्नुपर्छ लेखाएको छ
होइन सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पद नियुक्त हुन योग्य हुनेछ भनिदियो, 6 जना भनौँ, तर रोल क्रममा एकमा रहेकोलाई चाहिँ नियुक्ति गर्न हुँदैन भनिएको छैन नि त।
6 जना। अब हेर्नु त, अब हेर्नु, संविधानमा तपाईँले तपाईँको बुवाको खुट्टा, संविधानमा तपाईँले तपाईँको बुवालाई लाती हान्नुभयो भने ढोग्नुपर्छ लेखाएको छ?
त्यसकारण त त्यो झन् कम्पिटेन्ट होला नि, तर ढोग्नुहुन्छ नि तपाईँ।
ढोग्नुहुन्छ नि, ढोग्नुहुन्न? संविधान लेखेर गरे हो। संविधान लेखेको लेखेको मात्रै गर्ने हो कि तपाईँसँग कमन सेन्स पनि हुन्छ? त्यो भनेको कन्स्टिट्युसनल मोरालिटी हो।
त्यसकारण वरिष्ठतम रोल क्रम नमिछ तपाईँको सिधा सिधी।
रोल क्रम नमिच भनेर अहिले तपाईँले भन्नुभयो भने त्यो असंवैधानिक हुन्छ, संविधानमा लेखेकै छैन।
लेखेकै छैन त संविधानमा। संविधान त्यसैले जलाउनुपर्छ के, संविधान च्यात्नुपर्छ, न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ।
यो त झन् घोर असंवैधानिक कुरा भयो जो भन्नै सकिएन।
कहाँ असंवैधानिक? कसरी? संविधान संसद नभएको, संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन मिल्दैन, संविधानमा लेखाएको छ, बाहिरबाट ल्याउनुहुन्छ आवश्यक भनेर त्यो असंवैधानिक भयो?
छजनामा तपाईँको सिफारिस के हुन्छ?
संवैधानिक हो। 6 जना मध्ये जो पनि संविधानले ठिक छ भनेर भनेको छ, रोल क्रम नमिचिने गरिकन हुनुपर्छ भन्ने कुरो संविधानमा लेखिनु पर्थ्यो, त्यो लेखेको छैन। अहिले रोल क्रममै गर भन्यो भने असंवैधानिक हुन्छ।
को बनाउने त प्रधानमन्त्रीले? या त प्रधानमन्त्रीले बनाउने गरी व्यवस्था आयो फेरि।
अब होइन, अहिले त अब सरकारमा जो छ उसले गर्न सक्ने गरिकन व्यवस्था गरेको छ,
ओहो आयो, प्रधानमन्त्रीको त करिब करिब भिटो पावर जस्तो देखिएको छ।
अध्यादेशमा त्यही देखिएको छ।
ओहो, त्यसो हुँदा के गर्ने? प्रधानमन्त्रीले के गर्नु पर्ला तपाईँको विचारमा?
होइन, प्रधानमन्त्रीले पहिलो कुरा सुन्नुहोस्,
यहाँ यस्तोसम्म आयो, यसले के होला? तपाईँलाई म अघि इन्ट्रोमा मैले बताइराखेको थिएँ, रोल क्रम यसरी मिच्ने, 4-5 जनालाई मिचेर तलबाट पिकअप गर्ने, बिचकालाई राजीनामाका लागि दबाव सिर्जना गरेर ओभरअलिङमा जाने गरेको तयारी चर्चा यो छ। यसलाई तथ्यले म पुष्टि गर्न सक्दिनँ, चर्चा यो छ।
सुन्नु न, सर्वोच्चमा कसैलाई न्यायाधीश हुन मन छ भने नि अहिले तपाईँको चाहिँ दूरसञ्चार प्राधिकरणमा चाहिँ छानेर परीक्षा लिएर ल्याउने त्यहाँको नेतृत्व होइन, जान चाहने परीक्षा दिँदो रहेछ नि त। सर्वोच्चमा पनि बाहिरैबाट ल्याउनु पर्छ भने पनि परीक्षा गराउ न,
न्याय सेवा आयोगकै गराउने त त्यहाँ पनि
मजाले गराउने, अर्को कुन मोडालिटी हुन्छ त्यसमा गर्ने। मन नहुने जाँदैन, मन हुने प्रतिस्पर्धामा जान्छ। प्रतिस्पर्धामा आउन के फरक पर्यो? फरक पर्छ केही? त्यसरी ल्याउनु नि होइन र। अनि थपक्क टिपेको छ, ल्याएको छ, यो हिसाबले हुन्छ र।
रोल क्रम पनि एउटा दुइटा नै एकैचोटि 4-5वटा फड्के हान्दा
अहिले यो हेर्नु त तपाईँको उसमा यो न्यायाधिकरणहरूमा पिट्ठू पार्टीका कार्यकर्तालाई लगेको छ,
अहिले दुईटा बढी चर्चामा आएको, सुन्नुहोस् है, दुईटा चर्चामा बढी आएको अहिले, सपना प्रधान मल्ल कि तिलप्रसाद श्रेष्ठ
सदस्य भनिन्छ तर न्यायाधीश। दुवैजना चाहिँ होइन संविधानले मजाले योग्य भनेको छ, तर पछि सर्वोच्चमा आउनु भएको तिलप्रसाद श्रेष्ठज्यू हो होइन।
हो?
तिलप्रसाद श्रेष्ठज्यू को तपाईँले 3 वर्षको जुन संविधानमा व्यवस्था गरेको छ, पहिला 3 वर्ष पुगेको सपना मल्लज्यू हो सर्वोच्चमा होइन। अब न्यायिक तपाईँको चाहिँ सम्पादनको हिसाबले इतिहास हेर्नुभयो भने तिलप्रसाद श्रेष्ठज्यू त तलैदेखि जिल्लादेखि आउनु भएको मान्छे हो होइन। संविधानमा भएको कुरा गलत छ के? यसरी बनाउनेहरूले जानी जानिकन राजनीति गर्न मिल्ने बनाउने, अनि तपाईँ र म यहाँ छलफल गर्ने र यिनीहरूको दोष भागी त हामीले लिनुपर्ने। हामीले जनतालाई देखाइदिनुपर्छ यहाँ गल्ती छ भनेर। अहिले तपाईँहरूमा यो कि त्यो भन्ने होइन, संविधानै यस्तो बनाएको छ गन्जागोल, जनतालाई त यो बताइदिनु पर्यो नि।
मैले तपाईँलाई अप्सन दिइरहेको छु नि, Sapna Malla Pradhan,
No, I don't have any option to choose.
Kumar Regmi कि हरि फुयाल?
होइन, उहाँहरू दुवैजनाको विषयमा अघि मैले भनेको तलैदेखि न्यायपालिकाको अनुभव लिएर जिल्लाको न्यायाधीश, उच्चको न्यायाधीश हुँदै सर्वोच्च आउनु भएको होइन। मेरो भनाइ के छ भने बाहिरबाट पनि ल्याउनु पर्छ, तर प्रतिस्पर्धाबाट ल्याउनु पर्छ। बाहिरको पनि मान्छे चाहिन्छ है, एकदमै त्यो स्टेरियोटाइप एउटा फर्माभित्र बसेर जिल्लादेखि होइन कर्मचारी प्रशासन हुँदै हुँदै आएको मान्छे मात्रै न्यायाधीश हुँदैन, प्रतिस्पर्धाबाट बाहिरबाट ल्याउनुपर्छ। तर उहाँहरू दुईजना भनेको अलिकति पछि तपाईँको चाहिँ हरि फुयालज्यू आउनुभयो, अलिकति अगाडि कुमार रेग्मीज्यू आउनुभयो, तर दुवैजना न्यायपालिकामा जिल्लादेखि आउनु भएको होइन नि। म के चाहन्छु, न्यायपालिकामा बाहिरबाट आउने प्रतिस्पर्धाबाट आउनुपर्छ, नत्र जिल्लाबाटै आएको मान्छे क्रमशः म भोलि प्रधान न्यायाधीश हुने हो, सर्वोच्चको न्यायाधीश हुने हो।
करियरै देखेर आयो।
मैले गलत गरिनँ भने मलाई हटाउने छैन, गलत गरेँ भने मलाई पनि रेगुलर कोर्टमा मुद्दा चलाउने छन् भन्ने ढङ्गको कुराबाट कप्पड छान बनेर आउने सिस्टम भयो भने राम्रो हुन्छ नि। अब यो मध्ये तपाईँले यो र यो भन्न मिल्छ र? मैले जहाँ सिस्टमको कुरा गर्दैछु नि, हामी कहाँ के भयो भने
तर यी 5 मध्ये तपाईँलाई देखाएर कुन अग्लो कुन होचो त छिटिन्छ नि सिधा सिधी।
होइन, यसो छ नि, यहाँ सुन्नु, बुढी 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 औँला यहाँबाट सुरु भएको छ, यो हो छ, यो यहाँबाट सुरु भएको यही अग्लो हुन्थ्यो नि, यहाँबाट सुरु भएको छ क्या यो?
मैले त यो सोधिरहेको छु अहिले, कुन अग्लो कुन होचो सोधिरहेको छु मैले तपाईँलाई। बुढीलाई छोड्नुहोस् ल, यी दुईटा त सँगसँगै जस्तो सुरु भएको छ।
होइन होइन होइन, त्यस्तो छैन। यो हेर्नु न, यतापट्टिबाट हेर्नु न, यहीँबाट पनि देखिन्छ होइन। त्यो भए विज्ञान जे हो नि, विज्ञानमा क्रमशः पहिला जन्मेको मान्छे स्वतः ज्येष्ठ हुन्छ त, होइन र? अब हो यस्तो कुरामा
दुई डाक्टर, डाक्टर मनोज कुमार शर्मा र डाक्टर नकुल सुवेदी।
नहकुल सुवेदीज्यू र मनोज शर्माज्यू होइन, मनोज शर्माज्यू पनि उहाँ पनि दुवैजना चाहिँ विद्यावारिधि हुनुहुन्छ होइन।
हो
एकजना पहिल्यै न्यायाधीश केही समय भइसकेर पछि फेरि डिस्कन्टिन्यू भएर अनि पछि फेरि आउनु भएको, त्यति बेला उहाँलाई नियुक्त गर्दाखेरि पनि उहाँ त हिरा हो भनेर भन्ने गरिएको चर्चा छँदैछ। विद्यावारिधि गरेको व्यक्ति त्यतिकै होइन होला। नकुल सुवेदीज्यूका फैसलाहरू तपाईँले हेर्नुभयो भने सरप्राइज हुनुहुन्छ तपाईँ। उहाँको पनि पटक पटक यो विषादीयुक्त फलफुलहरू नेपाल आउने गरेको विषयमा मैले रिट गरेका थिएँ होइन।
हो
उहाँले पटक पटकको आदेशमा सरकारले हामीले आदेश गरेपछि के के चाहिँ प्रगति भयो तिम्रो त्यो पनि ल्याऊ भनेर समेत प्रगति विवरण माग्दै पनि गर्नुभएको छ। मैले बहसको क्रममा भनेको थिएँ, श्रीमान यो अदालतमा यो चाहिँ म बहस गरिरहेको छु कि यो छानबिन आयोग हो भनेर पनि मैले भनेको थिएँ अलिकति, उहाँले मलाई रोक्नु भएको थियो होइन। तर एकदमै तपाईँको चाहिँ फैसलाहरू हेर्नुभयो भने अहिले सपना मल्लज्यूको हेर्नु न, विवाह गरेर गइसकेको चेलीको विषयमा फेरि सम्पत्ति फिर्ता गर्ने भन्ने कुरा उहाँले कस्तो राम्रो राम्रो यो बलात्कारको मुद्दामा पीडितको शरीर नै घटनास्थल हो भन्ने चाहिँ एउटा फेरि होइन प्रेसिडेन्ट प्रपाउन्ड गर्नुभएको छ।
हो हो
म आफैले बहस गरेको थिएँ भनेर होइन, विश्वका लागि एउटा चाहिँ नयाँ जुरिस्प्रुडेन्स दिनुभएको छ। यस्ता धेरै कुराहरू छन् होइन सबैका। तपाईँको चाहिँ यता हरिफयालज्यू हुनुभएको र नकुल सुवेदीज्यू नै हुनुभएकोमा पहिलोपटक यो मिताक्षरा र दायभागसँग सम्बन्धित सम्पत्तिको अधिकारको बारेमा कस्तो राम्रो व्याख्या गर्नुभएको छ। जस्तो इस्लामको चाहिँ तपाईँको सिया र सुन्नी होइन, यता चाहिँ थेरवाद र ऊ होइन, हाम्रो चाहिँ बुद्धिस्ट साथीहरूको, उता प्रोटेस्टेन्ट र क्याथोलिकहरूको जस्तो नेपालमा त्यो चर्चै थिएन। यो मिताक्षर र दायाभागको व्याख्या गर्नुभएको छ। यी धेरै कुराहरू छन्। यति हुँदा पनि म के भन्छु भने जुन सिस्टम थियो त्यो सिस्टमबाट उहाँहरू आउनुभयो, तर यो सिस्टम गलत छ मैले भनिरहेको छु कि यो सिस्टम गलत छ, यसलाई परिवर्तन गर्नै पर्छ।
हो। उहाँहरूको क्षमतामाथि तपाईँको प्रश्न रहेन, तर सिस्टममाथिको तपाईँको ठुलो प्रश्न छ।
हो, एकदमै सिस्टममाथिको प्रश्न छ। उहाँहरूले कस्तो फैसला गर्नुभयो हेर्नु न, अहिले पनि, अहिलेको हेर्नु न, बालुवाटारको जमिन खाने व्यक्ति सिधा मन्त्री परिषदको निर्णयबाट भएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गरेन कर्मचारीले भने हटाइदिन्छ, अनि काम गर भनेर लगाउने निर्णय मन्त्री परिषदको, तर मन्त्री परिषदले नीतिगत निर्णय गरेको कार्य जुन हो त्यो चाहिँ भ्रष्टाचारै हो रे, त्यही भएर नीतिगत निर्णय गर्नेलाई छुट अनि कार्यान्वयन गर्ने कर्मचारी जतिलाई जेल। यो किन न्यायाधीशहरूले गर्यो? अहिले सर्वोच्चमा भएकाहरू नै त्यसमा छन् नि त होइन, बलराम केसीज्यूहरूले पनि गर्नुभयो यसमा कति।
अनि कतिको त जग्गा रहेको पछि फिर्ता भएको आयो नि त, बालबाल न्यायाधीशहरूकै त्यो छ नि।
अनि हो अब जग्गा फिर्ता गरिसकेपछि केही नभने मैले हेरेको मुद्दामा नि एउटा साइकल चोरेको सानो बच्चाको के, सानो साइकल चोरेको ऊ पक्राउ पऱ्यो, पक्राउ साइकल फिर्ता गर्छु नि भनेर रुन्छ, कहाँ चोर पक्राउ परिसकेपछि फिर्ता गर्छु भनेर हुन्छ भनेर पठाइदियो त्यो जेल। मैले हेरेको मुद्दामा हेर्नु, पछि पालिकाबाट उसको उमेर यति हो भनेर सिफारिस लिएर आएर अनि बन्दी प्रत्यक्षीकरणबाट अनि पछि फेरि बच्चालाई निकालियो। अरूको चाहिँ फिर्ता गर्दा नहुने, सजाय नै भोग्नुपर्ने। अब यिनीहरूको चाहिँ होइन यो हाम्रो चाहिँ पौडेलसम्मको मन्त्री पनि हुनुभयो नि, अर्थमन्त्री, फिर्ता गरेर चुपचाप हुने। यस्तो विभेदपूर्ण देशमा कानुन छ नि, देखिदेखि यो देशमा शोषक सामन्तहरूको यो चाहिँ पावर एक्सर्साइज गर्नेहरूको हकमा देशको कानुन छ कि यसलाई मटियामेट गर्नुपर्छ, धुलिसात गर्नुपर्छ, यसलाई नजलाई र नयाँ निर्माण नगरिकन हुँदैन। त्यो काम गर्नुहोस् न, यो सरकारले दुई तिहाई छ त, मजाले मिल्छ कि सकोस्।
त्यो दुई तिहाई फेरि माथिल्लो सदनमा छैन,
माथिल्लो सदनमा नभए झन् सजिलो हुन्छ त। अध्यादेश ल्याउनुहुन्छ, अध्यादेश तपाईँले विधेयक ल्याउँदा चाहिँ दुइटै सदनमा लानुपर्छ। अध्यादेश ल्याएर पास गरिसकेपछि प्रतिनिधि सभाबाट पास भएपछि राष्ट्रिय सभामा अनुहारै नदेखाए पनि हुन्छ
संविधानै संशोधन त सम्भव भएन।
होइन? कुन काम गर्न रोकिन्छ?
यो त धारा, संविधानको धारा परिवर्तन गर्ने कुरा आयो नि,
होइन, कुन काम रोकिन्छ? मजाले
यो धारासँग बाजिने कानुन पनि ल्याउन मिलेन।
मजाले। यो चाहिँ तपाईँको साधारण उसमै पर्छ होइन, परिवर्तनमै पर्छ। र यसका लागि तपाईँले जब अध्यादेशमै संवैधानिक परिषदको यो आधारमा गर्ने भनेर बनाइदिनु भयो भने संविधानले कहाँ छेक्छ?
अच्छा, एउटा कुरा, अब यो
राम्रो काम गर्न चाहिँ अलिअलि चाहिँ मान्छेलाई दुख्छ होइन, इन्जेक्सन लगाउँदाखेरि, तर निको हुन्छ नि त बिरामी
हाम्रो प्रधान न्यायाधीशको पदावधि 6 वर्ष हो होइन,
हो।
यसो हुन्छ,
47 यता त म
नियुक्त भइसकेपछि पहिला 6 वर्ष पुग्छ कि पहिला 65 वर्ष पुरा हुन्छ?
दुईटा पदावधिको हिसाबले त 6 वर्ष हो, उमेर चाहिँ 65 भयो।
हो 6 वर्ष हो, उमेर 65
तर म अपडेट नभएको पनि हुन सक्छु सम्भवतः। यो पछिल्लो बहुदल आए पछाडि त कोही प्रधान न्यायाधीश 6 वर्ष काम गरेको मैले पाइनँ, कि म गलत हो?
होइन, सही हो, यहाँ
65 वर्ष उमेर भदले उहाँहरू गइराख्नु भएको छ, कोही 1 वर्ष, कोही 14 महिना, कोही 3 महिना, यस्तो यस्तो,
गहिरो हो। अब यस्तो छ हेर्नुहोस् है, भोलिदेखि अनिवार्य अवकाशमा जाँदैछ, आज न्यायाधीश नियुक्ति गरिदिन्छ। अहिले पनि त्यही भएन, अस्ति भर्खरै हो।
अनि त्यसले अरू 2-3 वर्ष त लम्बिन्छ।
अनि त्यो उता तपाईँको 65 पनि तुरुन्तै पुगिहाल्छ।
अथवा उच्चतिर 62सम्म खाने छ, अथवा जिल्लामा त्यो छ भने उच्चतिर 62 छ भने सर्वोच्च आउँदा त कति 64-65सम्म पायो, 3 वर्ष त्यसै लम्बिने भयो।
के गरेको हो के यो पाइहाल्यो, लम्बिने भयो। यो भएको हुनाले यो स्ट्रक्चरल्ली नै तपाईँको समस्या छ। अब अर्को एक दुईवटा कुराहरू छन् है न्यायपालिकाभित्रको।
हजुर, अब मैले तपाईँलाई सोध्न चाहेको चाहिँ यी 6 मध्ये कोही न कोही त प्रधान न्यायाधीश पक्का छ, यो बाहेक त हुनेवाला छैन।
हो हो
जति मिचे पनि जति जे जे गरे पनि 6 भित्रबाट छान्नुपर्ने एउटा सुविधा छ जम्मा।
हो छ,
यी 6 मध्ये जो कोही आउँदैछ नि उसको न्यायिक इतिहासमा श्रीवृद्धि गर्ने गरीको नाम लेख्ने त्यति ठुलो अवसर र अमर नाम बनाउने उसलाई मौका के हुनेछ, उसका अभिभावक के के हुनेछन्? यो यदि 6 वर्षै कार्यकाल पुर्याउने गरीको कोही न्यायाधीश ल्याउनु पर्यो भने त यहाँबाट 2 जना जति देखिँदो रहेछ, बाँकीको त 6 वर्ष पुग्दैन।
हो हो एकदम।
तपाईँले मेरो सङ्केत बुझ्नुभयो होला। जो कोही प्रधान न्यायाधीश बन्दैछ उसले न्यायिक अभिभाराहरू के के पुरा गर्नुपर्ने वाला छ जसले श्रीवृद्धि गरोस् उसको नाम पनि अमर होस्।
So beautiful question for the sake of the nation, for the people's benefit. हामीले हेर्ने के हो भने यस्तो न्यायाधीश प्रधान न्यायाधीश भइदियोस् जसले हरेक साक्षीको बयान लिँदा बकपत्र गराउँदा त्यसलाई यसरी नै अडियो भिजुअल रेकर्ड बनाओस्, ट्याक उभिएर एक सेकेन्ड सोच्न नपाउने गरिकन आन्सर दियोस्।
ए,
अहिले कस्तो हुन्छ थाहा, फिल्ममा देखे जस्तो हुँदैन नि अदालतमा, सोध्ने अनि मजाले होइन बिस्तारोसँग गर्ने
त्यसलाई रेस्टोरेट गर्न पनि मिल्यो।
हो, जे पनि गरिदिन मिल्यो। त्यहाँ त एउटा बयान हुन्छ, बकपत्र हुन्छ, अर्कै लेखिदिएको हुन्छ पुलिसको भन्ने त झन् धेरै आउँछ नि।
हो
त्यो प्रहरीको पनि सबै अडियो भिजुअल गर्ने व्यवस्था होस् र त्यसको फाइलिङ गर्दाखेरि मुद्दा नम्बर यति, ड्युरेसन यति, अनि बहस गर्दा के भनोस् वकिलले भने श्रीमान उहाँलाई लेखेको बयानमा यति नम्बर प्रश्नको ड्युरेसन यतिमा यो प्रश्नमा यो जवाफ दिनुभएको छ हेरौँ भने चाहिँ त्यहाँ न्यायाधीशले ट्याक्क पल्टाएर हेर्नुहोस्, त्यो भनेको थिइनँ मैले, लेखिदियो अर्कै भन्ने यति धेरै आउँछ नि।
हो,
र यसले के हुन्छ भने एकदम दुधको दुध पानीको पानी। र यसले के गर्छ भने मान्छेको हामी मास कम्युनिकेसनमा मेटा कम्युनिकेसन पढ्थ्यौँ नि, meta communication is not what people say but the way they say.
ओके, हो हो,
मान्छेले के भन्छ होइन, कसरी भनिरहेछ होइन, उसको आँखा बोलिरहेको हुन्छ, यसरी थाहा हुनसक्छ। एउटा यो अडियो भिजुअलमा ट्याक्क गरिदिने व्यवस्था।
एउटा
दोस्रो कुरा, यो न्यायाधीशहरू जति हुनुहुन्छ, न्यायाधीशहरूको मुद्दाहरू चाहिँ न्यायाधीश स्वयंले न्याय परिषदमा हेर्ने व्यवस्था छ। यसलाई स्ट्रक्चरल चेन्ज गरेर चाहिँ परिवर्तन गर्नैपर्छ। न्यायाधीश अहिले के हुन्छ भने यो कज लिस्ट निस्किएपछि सर्वोच्चमा ल्याएर टाँस्छ, त्यहाँ सर्वसाधारण आएर कज लिस्ट हेरिरहेको हुन्छ। कज लिस्टमा कुन न्यायाधीशको नाममा मेरो मुद्दा परेको छ त्यो हेर्ने बित्तिकै अब यो मुद्दा खतम हो भनिहाल्छन्, जनताले भन्छन् कि।
ए छाप त्यस्तो छ
अचम्म लाग्दो, त्यहाँ प्रधान न्यायाधीश स्वयं गएर होइन आफूलाई डिस्गाइज गरेर एकचोटि हेरिदिनुहोस् न्यायाधीशको बारेमा के के भन्दा रहेछन् जनताले हेर्नु। कज लिस्ट आएको ठाउँमा जनताले गर नि सेवाग्राही गरेर हेर्दाखेरि ल यो न्यायाधीश यो त फलाना पार्टीबाट आएको होइन, यसले पहिला यस्तो गरेको थियो, यसले अब खतम गर्छ भनेर फटाफट भन्छन् हौ। त्यहाँ त्यो रेकर्ड सुन्ने हो भने नि उदाङ्गो हुन्छ। अब अर्को के छ भने
भनेको त्यसलाई कसरी सुधार्ने त? त्यो न्यायाधीश नियुक्ति प्रक्रियाबाटै हाल्नु पर्यो।
हो यसलाई सुधार गर्नका लागि प्रक्रियाबाटै जानुपर्छ।
यो त प्रधान न्यायाधीशले सम्भव छ?
हो, प्रधान न्यायाधीशबाट धेरै कामहरू गराउन सकिन्छ। अघि मैले भने त्यहाँबाट चेन्ज हुने बित्तिकै।
ओके, ल ल ठिक छ, अब समय छैन, यता डिस्क्राइबमा नजाउँ। ओके, तेस्रो
अब अर्को हेर्नुहोस्, यो न्यायाधीशहरूको सवालमा सुनवाई कार्यक्रम जुन संसदीय सुनवाई छ
त्यो त यति दिनभित्र कटेन भने नभए पनि हुन्छ, आयो नि अहिले अध्यादेशमा।
आयो होइन, फटाफट त्यो ढङ्गले जाने पहिले एउटा बाटो तयार गरेको छ।
अँ अँ अँ
अब प्रधान न्यायाधीशले गर्ने अर्को काम, हामीले जनसामान्यको बिचमा न्यायाधीशको बारेमा चाहिँ सार्वजनिक सुनवाई चाहिँ गर्न मिल्दैन, तर एउटा इन्ट्रा अर्गनाइजेसनल हियरिङ मेथोडोलोजी चाहिँ डेभलप गर्न जरुरी छ।
भनेको ती पदहरू, ती न्यायाधीशहरू चाहिँ आइसोलेट नै हुनुपर्छ भन्ने तर्क हो तपाईँको?
होइन, न्यायाधीशहरूको सवालमा चाहिँ पब्लिकमा आएर अरू हामीले मिडियाको सार्वजनिक सुनवाई गरे जस्तो होइन, किनकि त्यहाँ जसले जे पनि बोलिदिन्छ प्रमाणहरूसहित होइन लिएर आएर।
ए
अहिले फेरि त्यो एउटा तदारुकता चाहिँ के देखिएको छ भने न्याय परिषदमा भएका चाहिँ विवादहरू चाँडो चाँडो छिन्ने होइन, चाँडो चाँडो मिटिङहरू बस्ने त्यो भएको छ। अब अहिले हामीले एक दुईवटा आदेशहरू देख्यौँ अस्ति, जस्तो त्यहाँ न्यायाधीशले चाह्यो भने, प्रशासनले चाह्यो भने यो गोला प्रथा भन्ने छैन, त्यहाँ योजनाबद्ध हिसाबले कहाँ पार्ने भन्ने कुरो हुन्छ भन्ने अहिले कसरी प्रमाणित भयो भने
अहिलेको गोला प्रथाले काम गरेको छैन।
अस्ति आदेशमै भनियो त, यो मुद्दा हेर्न मिल्ने न्यायाधीशकोमा राख्नु भनेर भने होइन अस्ति।
ए नमिल्ने, हेर्न मिल्ने र नमिल्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा आएको थिए।
हो हो हो, हेर्न मिल्ने न्यायाधीशकोमा राख्नु भन्ने आयो नि होइन। त्यो भनेको के हो? राख्दा हुँदो रहेछ, मिलाउँदा हुँदो रहेछ, अझै मिलाइन्छ। जतिसुकै पटक होस् त्यो सिस्टमले गर्थ्यो, कम्प्युटर सिस्टमले गर्थ्यो भने नमिल्नेमा परेको दिन नमिल्ने नै हुन्छ, मिल्नेमा परेको दिन हेरिन्छ, सिधा कुरा होइन। अब यसले के देखायो भने न्यायाधीशहरूको आदेशबाटै यो प्रमाणित भएको छ कि उहाँहरूले यो मुद्दा यहाँ राख भन्नुहुन्छ वा कर्मचारीले त्यसो गर्छन्।
अब यसमा के त तपाईँको
अब हो, यसलाई अन्त्य गर्नुपर्छ।
तेस्रो, चौथो
अब हामीले न्यायाधीशहरूको सवालमा तलसम्म पुगेर अरू सङ्घीयता भएका मुलुकहरूमा सङ्घीयता राख्नुपर्छ भने जस्तो व्यवस्था छ त्यो अब प्रधान न्यायाधीशले निर्णय गर्न सक्नुहुन्छ। त्यसका लागि उहाँले इनिसिएसन लिन सक्नुहुन्छ। सबै सर्वोच्चका न्यायाधीश काठमाडौँमा थुप्रिने होइन हो।
विकेन्द्रित,
अरू देशहरूमा के छ भने नि प्रदेश तहमै सर्वोच्चका इजलासहरू हुने, सर्वोच्च अदालतै हुने
ए सबै केन्द्रमा बोझ नहुने।
हो। तपाईँको चाहिँ ल एक नम्बर प्रदेश भनौँ, त्यहाँका मुद्दाहरू सर्वोच्च आउने त्यहीँ होस् न, तर यहाँ सर्वोच्चको न्यायाधीश भनेर काठमाडौँमै बस्नु परेको छ, त्यहाँ बस्नु न 5-6 जना सर्वोच्च। यो संविधानमै चेन्ज गर्ने कुरा हो हुन चाहिँ होइन। यसो भयो भने यहाँ बोझ थुप्रिने यो दुईटा कारणले भएको छ। एउटा के छ भने वरिष्ठतम भनेका वकिलहरूले मुद्दा एकै ठाउँमा चाहिँ केन्द्रीकृत गर्नका लागि यो हुन दिँदैनन्, यो सल्लाह दिँदैनन्। हेर्नु, त्यहीँबाट सम्भव छ भ्याउँछ यहाँबाट जान्छ वकिल, भ्याउँदैन त्यहीँका वकिलहरूले पनि त सर्वोच्चको अधिकभन्दा अधिक अभ्यास गर्नु पऱ्यो नि त, परेन? यसरी गर्नुपर्छ। यसका लागि इनिसिएसन उहाँले लिएर अगाडि बढ्नुभयो भने नेपालको इतिहासमा एउटा नयाँ काम हुन सक्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। 33औं प्रधान न्यायाधीश रोल क्रम भर्सेस योग्यता, अर्थात् संविधानको धारा 129 ले जो व्यवस्था गरेको छ त्यसले अहिले न्याय परिषदबाट सिफारिस भएका 6 जना मध्ये जो कोहीलाई पनि प्रधान न्यायाधीश बनाउँदा असंवैधानिक हुँदैन। तर को कोले यो छ, रोल क्रम मिचिनेछ र खत्तम हुनेछ न्यायालय भनिएको छ। गर्ने के, यो सरकारले के गरोस्, यिनै विषयको पेरिफेरीमा रहेर र न्यायालय सुधारको बाटोमा पनि हामीले अलिकति छोयौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।